हेलो गाइस, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल कुमार काफे अफिसमा। गाइस, आज चाहिँ म एउटा नयाँ परिकार बनाएर हजुरको सामु देखाउँदैछु। त्यो हो मसरुम सेकुवा। हजुरलाई म देखाउँदैछु। पहिला मैले यो लसुनको पेस्ट यहाँ तयार गरेको छु। यहाँ चाहिँ खुर्सानी पिसिरहेको छु। के के गर्नुपर्छ सबै कुरो म हजुरलाई एकपछि अर्को देखाउँदै जानेछु गाइस। हजुरहरू चाहिँ मेरो च्यानलसँग जोडिएर बसिराख्नु होला। यो धनियाँले पिस्न गइरहेको छु। यो चाहिँ मैले आधा केजी मसरुम लिएको छु। अब गाइस, यहाँ मैले मसरुम ल्याइसकेको छु। अब मसरुम चाहिँ अब सफा गरेर अनि झिरमा उनेर कोर्नु पर्ने छ, तर त्योभन्दा अरू प्रोसेस पनि छ, त्यो पनि हजुरलाई देखाउन चाहनेछु म। गाइस, मैले अब यो मसरुम पनि सफा गरेर ल्याइसकेँ होइन। अब यसलाई चाहिँ म चाहिँ मसलाहरूसँग चाहिँ मिक्स गर्न गइरहेको छु। अब यसलाई मसलासँग मिक्स गर्नु पर्यो। यो चाहिँ धनियाँको पेस्ट अनि खुर्सानीको पेस्ट र लसुनको पेस्ट यसमा मिक्स गरिरहेको छु फर्स्ट। र यसपछि यसमा अलिकति हल्दी हाल्यो। धेरै हाल्ने होइन। त्यसपछि नुन, धेरै पनि अब यसमा अलिकति यो चाहिँ यो मसला हो, यो इन्डियामा पाउँछ। ए अकबर होइन, यो चाहिँ काँदा मसला भन्छ भन्नाले प्याजको मसला हो यो।
होइन।
यो चाहिँ अलिकति हालेपछि अझै स्वादिष्ट हुन्छ। यो प्रायः नेपालमा त पाउँदैन। मेरो चाहिँ भतिजो बम्बईबाट आएको थियो, भतिजोले ल्याइदिएको हो यो। त्यसैलाई म यसमा मिक्स गर्ने मौका पाएँ भनौँ, अर्थात् त्यसैमा म यो पनि मिक्स गरिरहेको छु। अब यसमा तोरीको काँचो तेल, अब यसलाई चाहिँ म झिरमा उन्न गइरहेको छु।
जाँदैछौँ। यहाँ चाहिँ हामीहरूको यो आगोको काम, आगोमा पकाउनुपर्छ यसलाई चाहिँ, नत्र खासै मिठो हुँदैन। त्यही भएर हामी चाहिँ यहाँ आगो यो भान्साघरमा आएर आगोमा पोलिरहेछौँ। ओके गाइज, स्पेसल मसरुम सेकुवा बनिसकेको छ होइन। यसलाई चाहिँ हामीले टेस्ट गर्नु बाँकी छ। आउनुहोस् हजुरहरूसँगै, हजुर ल्याउँछु। ओके, अब यसलाई चाहिँ टेस्ट गरौँ कस्तो हुँदो रहेछ। फर्स्ट टाइम मैले बनाएको होइन, अनि फर्स्ट टाइम खाँदैछु।
खोलासँग।
हजुर
मलाई त बास्ना आयो।
हो, दामी छ गाइस है, एकदम मिठो हुँदो रहेछ। पहिलोचोटि खाएको मैले, साँच्चै मिठो हुँदो रहेछ। जसले मलाई सिकाएको थियो, जसले मलाई भनेको थियो, साँच्चीकै राम्रै भनेको रहेछ, एकदम मिठो हुन्छ भन्नु थियो।
PIG G YAK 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 YAK
मलाई चाहिँ एकदम मन पर्यो। हजुरलाई पनि यदि खानु मन छ भनेपछि मैले यसमा देखाए अनुसार खानु होला। मसरुम सेकुवा च्याउ, अर्थात् च्याउको सेकुवा, अर्थात् अझ नेपालीमा भन्दाखेरि च्याउ पोलेर मरमसला लगाएर पोलेर खाएको। ओके गाइज, आज अब हजुरको सामु मैले मसरुम सेकुवा बनाएर देखाएँ होइन, अर्थात् च्याउलाई पोलेर कसरी खाइन्छ भन्ने तरिका देखाएँ। आजलाई म बिदा हुन चाहन्छु। फेरि पनि यस्तै यस्तै नयाँ ब्लग भिडियो लिएर म हजुरको सामु उपस्थित हुनेछु। आजको लागि म बिदा हुन चाहन्छु। Thank for watching my video. Bye.